यो प्रस्तुत लेख परमपूज्य गुरुदेव अरुण कुमार शर्माजीको जीवनसँग सम्बन्धित एक अद्भुत र कहिले नबिर्सिने घटना हो। वास्तवमा उहाँको सम्पूर्ण जीवन नै अनौठा, अविश्वसनीय र अलौकिक घटनाहरूले भरिएको थियो। तर जुन घटना म यहाँ वर्णन गर्न गइरहेको छु, त्यो उहाँको आध्यात्मिक यात्राको प्रारम्भतर्फ लैजाने सबैभन्दा विलक्षण घटना थियो, जसले उहाँलाई जीवनको एकदमै नयाँ दिशातर्फ अघि बढ्न प्रेरित गर्यो। नमस्कार सबैजनालाई, मेरो नाम हो स्वर र स्वागत छ तपाईहरुलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ म सुनाउँछु तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाइ सुनिदिनुहोला। यति भन्दै अब बढौँ आजको हाम्रो कथातर्फ। त्यो समय म रङ्गुन विश्वविद्यालयमा बौद्ध धर्म र दर्शनका प्रवक्ता थिएँ। त्यहाँ काम गर्न थालेको केही दिन मात्र भएको थियो कि युद्ध सुरु भयो र मलाई फर्कन बाध्य बनाइयो। जब मेरो स्टिमर इरावती नदीको मुहान नजिकै पुग्यो, अचानक त्यसमा केही खराबी आयो। स्टिमरका इन्जिनियरहरूले धेरै प्रयास गरे पनि मेसिन ठिक हुन सकेन र अन्ततः कलकत्ताबाट अर्को स्टिमर पठाइने सूचना दिइयो। तर त्यसलाई आइपुग्न पनि 2-3 दिन लाग्ने भयो। खराब स्टिमरमा भेडा बाख्रा जस्तै भरिएका यात्रुहरू दिक्क हुन थाले। त्यसैले समय बिताउन केही मानिसहरू समुद्र किनारतर्फ घुम्न निस्किए। म पनि तीमध्ये एक थिएँ। इरावती नदीदेखि धेरै माइलसम्म फैलिएको घना जङ्गल थियो। त्यो जङ्गल यति बाक्लो थियो कि दिउँसोको समयमा पनि सूर्यको किरण जमिनसम्म पुग्न सक्दैनथ्यो। बिहानको समय थियो। मौसम निकै रमाइलो र मनमोहक थियो। आकाश बादलले ढाकिएको थियो। समुद्री हावाको स्पर्शले शरीर र मन दुवै प्रफुल्लित भइरहेको थियो। म आफ्नै विचारमा डुबेको अवस्थामा नदी किनारै किनार अघि बढ्दै थिएँ। करिब 1 माइल जति हिँडेपछि नदीका दुवै किनारमा जङ्गल सुरु भयो। म फर्किन सोच्दै घुम्न लागेको थिएँ कि अचानक घना झाडीभित्रबाट 30-40 जना जङ्गली मानिस निस्किए र मलाई चारैतिरबाट घेरिहाले। उनीहरूको कालो शरीरमा केवल कम्मरमा कालो रङको छाला बेरिएको थियो, बाँकी सम्पूर्ण शरीर नाङ्गो थियो। सबैका कपाल लामा लामा थिए र सबैका हातमा भाला थियो। मेरो हालत कस्तो भयो भन्ने अनुमान गर्न गाह्रो थिएन। म अत्यन्तै डराएँ, पसिना चुहिन थाल्यो। उनीहरू सबै बर्मी भाषामा बोलिरहेका थिए, जुन म अलिकति मात्र बुझ्थेँ। तीमध्ये एक जङ्गली उनीहरूको मुख्य जस्तो देखिन्थ्यो। मैले उसलाई आफ्नो अवस्था बुझाएँ र बाटो छोडिदिन आग्रह गरेँ, तर उनीहरूले मानेनन् र मलाई लिएर उनीहरूको सरदारको सामु उभाइदिए। मैले सुनेको थिएँ कि त्यस जङ्गलमा आदमखोर जङ्गलीहरू बस्छन्, जो मानिसलाई मारेर उनीहरूको काँचो मासु खान्छन्। तब मैले आफ्नो जीवनको आशा नै छोडिदिएँ। जब उनीहरूले मलाई समातेर लगिरहेका थिए, मेरो हालत त्यो बाख्रा जस्तो थियो जसलाई काट्न लैजाँदै गरिएको हुन्छ। मैले सोचेँ कि उनीहरूको सरदार पनि अत्यन्तै क्रूर र जनावर जस्तै भयानक हुनेछ र मलाई देख्ने बित्तिकै चिथारेर खान थाल्नेछ। तर ऊ त एकदमै भलाद्मी निस्कियो। उसले मलाई सान्त्वना दिँदै भन्यो कि उनीहरू सधैँ मानिसहरूलाई खाँदैनन्, केवल विशेष पर्वहरूमा आफ्ना देउताको अगाडि मानिसको बलि दिन्छन्। त्यो बलि पनि 60 वर्षभन्दा माथिका पुरुषहरू वा बाँझो महिलाहरूको मात्र दिइन्छ। त्यो दयालु सरदारले मेरो धेरै राम्रोसँग स्वागत गर्यो र आफ्नै झुपडीमा बस्ने व्यवस्था मिलाइदियो। मैले बुझिसकेको थिएँ कि अब उनीहरूबाट सजिलै छुटकारा पाइनेवाला छैन। त्यसबेला मेरो एकजना सहयात्री मित्र थिए। मेरा सामान उनले नै कलकत्ता पुर्याइदिने थिए। त्यसैले त्यसको चिन्ता त मलाई थिएन। चिन्ता त मलाई केवल आफ्नो थियो कि अब म कसरी फर्किने। मैले देखेँ कि सरदार मेरो नाडीमा बाँधिएको सुनौलो महँगो घडीलाई लोभलाग्दो नजरले हेरिरहेको थियो। एक दुई पटक उसले त्यो घडी आफ्नै हातमा लिएर पनि हेरेको थियो। तब मैले जुवाको चाल खेलेँ। मैले घडी खोलेर सरदारलाई दिएँ। उसको खुसीको ठेगानै रहेन। बदलामा उसले आफ्नो बस्तीका जवान सुन्दर र कम उमेरका केटीहरू र बहुमूल्य पत्थरहरू दिने बाचा गर्यो।
तर मेरो नजर भने उसले घाँटीमा लगाएको हरियो मोतीको बहुमूल्य मालामाथि परेको थियो। त्यस मालामा लकेटको सट्टा स्फटिक जस्तै ढुङ्गाको एक अनौठो मूर्ति जडिएको थियो, जसबाट राति चाँदी जस्तो चम्किलो किरण निस्किन्थ्यो। तर त्यसबेला मैले आफ्नो इच्छा प्रकट गरिनँ र अन्तत जब म झुपडीभित्र गएर चुपचाप सुत्न लागे, उनै आफै मेरो नजिकै आयो र भन्यो, मैले तिम्रो मनको कुरा बुझिसकेको छु। तिमी मेरो घाँटीमा लगाएको यही माला चाहन्छौ, होइन? मैले टाउको हल्लाएर स्वीकृति जनाएँ। ऊ बोल्यो, हरियो मोती भन्दा पनि यो मूर्ति अझै बहुमूल्य छ। हिरा जवाहरातको मूल्य यसको अगाडि केही होइन। यो मूर्तिले तिमीलाई धनी बनाइदिनेछ। त्यति मात्र होइन, कुनै घटना घट्नुभन्दा 24 घण्टा अगाडि नै त्यसबारे तिमीलाई सपनामा सूचना पनि दिनेछ। यति भनेर उसले आफ्नो घाँटीबाट त्यो माला खोलेर मलाई दियो। मैले ध्यानपूर्वक त्यो मूर्तितर्फ हेरेँ। चम्किलो ढुङ्गामा एक विचित्र मानव आकृति कुदिएको थियो, जसको टाउको राक्षस जस्तो देखिन्थ्यो। सरदारले बताए कि त्यो चमत्कारी मूर्ति उसको गाउँको इष्ट देवताको हो, जसलाई 14 जना बाँझो महिलाहरूको रगतले स्नान गराइएको थियो। तर त्यो मूर्तिले आफ्नो शक्ति तब मात्र देखाउनेछ जब घाँटीमा लगाइनेछ। त्यस मूर्तिमा दैवी शक्ति थियो र सरदारको त्यो उपहारको पहिलो चमत्कार भोलिपल्ट नै देखा पर्यो। त्यस दिन सरदारले मेरो मित्रताको खुसीमा सम्पूर्ण बस्तीलाई भोज दिएको थियो। गाउँको छेउमा इष्ट देवताको थान थियो। दिउँसोदेखि नै मानिसहरू त्यहाँ जम्मा हुन थाले। पुरुषहरू जस्तै जवान, अधवैसे र बुढी महिलाहरूले पनि कम्मरमा कालो छालाको पट्टी मात्र बेरेका थिए र सबैका हातमा बाँसको लट्ठी थियो। म सरदारसँग जङ्गली घाँसको चटाइमा बसेको थिएँ। त्यसपछि ठिक समयमा थानको चौतारोमा एउटा सुँगुरको बलि दियो। त्यसपछि एउटा जङ्गली भैँसी मारेर त्यसको मासु भुटियो। सबैले स्वाद मानेर त्यो मासु खाए र मनभरि मदिरा पिए। मलाई पनि मासु र रक्सी दियो, तर मैले छुँदासम्म छुइनँ। मलाई वाकवाकी भइरहेको थियो र त्यो रक्सी कुन चिजबाट बनेको थियो मलाई थाहा थिएन। केही समयपछि पुरुष र महिलाहरू सबै नसामा झुम्दै नाच्न थाले। अन्त्यमा एउटा अनौठो खेल सुरु भयो। जमिनमा शतरञ्ज जस्तै आकृति बनाइएको थियो। बीचको घेराभित्र सुपारी जस्ता करिब 10वटा वस्तु राखिएका थिए। सरदारले त्यसको नाम बताए, टक्की। उनले खेल बुझाउँदै भने, खेलाडीले आफ्नै टक्कीले ती टक्कीहरूमा निशाना लगाउँछ। जसले सबै 10 टक्कीलाई सबैभन्दा कम पालोमा घेराभन्दा बाहिर निकाल्न सक्छ, उसैको जित मानिन्छ। पछि सरदारले मेरो सामना एउटा अत्यन्तै खुङ्खार जङ्गलीसँग गरायो, जो सधैँ 3 पटकमै सबै 10 टक्कीलाई घेराभन्दा बाहिर निकालिदिन्थ्यो। म अल्मलिएँ, तर सरदारले बिस्तारै मलाई सम्झाए कि जब चमत्कारी मूर्ति तिमीसँगै छ तब डर के को? सरदारले मलाई सल्लाह दिए कि बाजीमा म आफ्नो सुतीको ज्याकेट राखौँ। त्यहाँका मानिसहरू त्यसलाई निकै बहुमूल्य ठान्थे, तर जब मेरो ज्याकेटको सट्टा त्यो जङ्गली खेलाडीले सुनको एउटा माला राख्यो तब म चकित भएँ। त्यस मालाको प्रत्येक दाना अङ्गुर जत्रो मोटो थियो। त्यसपछि खेल सुरु भयो र उसले तिनै निशानामा सबै 10 टक्की घेराभन्दा बाहिर निकालिदियो। अब मेरो पालो आयो र म अचम्मित भएँ। आश्चर्य लाग्ने कुरा यो थियो कि मेरो टक्की आफै मेरो हातबाट निस्किएर गोलीझैँ बेगमा घेराभित्र पुग्यो र घुम्दै घुम्दै सबै टक्कीलाई बाहिर फ्याँकिदियो। मेरो यो कौशलले पुरै बस्तीमा हलचल मचाइदियो। अहिलेसम्म एकैचोटिमा कसैले पनि सबै 10 टक्की निकाल्न सकेका थिएनन्, तर मैले त्यो चमत्कार गरेर देखाएको थिएँ। सबैजना प्रसन्नले भरिएका नजरले मलाई हेर्न थाले। एक दिन छिमेकको अर्को जातिको सरदारले मलाई आफ्नो बस्तीमा मेरो कला देखाउन निमन्त्रणा गर्यो। उसले मेरो ठूलो भव्य स्वागत गर्यो। मलाई लिन धेरै डुङ्गाहरू आएका थिए। प्रत्येक डुङ्गामा एकजना जवान केटी थिए।
गाउँ पुगेपछि सरदार स्वयं मलाई स्वागत गर्न आयो। उसले मेरो सम्मानमा ठूलो व्यवस्था गरेको थियो। धेरै बाख्रा काटिए, मदिराको दौर चल्यो, भोज भयो। राति धेरै बेरसम्म नाचगान चलिरह्यो। जब म सुत्ने कोठामा पुगेँ, त्यहाँ मेरो मनोरञ्जनका लागि एक युवती पहिले बसेकी थिए। सरदारले बताए कि ऊ बस्तीकी सबैभन्दा सुन्दर केटीहरूमध्ये एक हो। उसको छाला कालो थिएन, अलि गोरो खालको थियो। साँच्चै नै ऊ अद्भुत सुन्दरी थिए। उसको यौवन पूर्ण रूपमा फक्रिएको थियो। त्यो रूपसी युवतीले रातभर मेरो सेवा गरिरही। मैले महसुस गरेँ कि ऊ पनि मेरो साथमा रहँदा खुसी थिए। म करिब 2 हप्ता त्यहीँ बसेँ। दिनभर सरदार मेरो साथमै रहन्थ्यो र रातमा त्यो सुन्दर युवती। उसको शरीरमा यस्तो मोहकता थियो कि जसले कसैलाई पनि पागल बनाउन सक्थ्यो। उसले मेरो तिर्खा अझ बढाइदिए। झन्डै त्यही अवस्था उसको पनि थियो। जब म फर्किने समय आयो तब ऊ रोई। ऊ साँच्चीकै मसँग अत्यन्तै प्रेम गर्न थालिसकेकी थिए। मेरो साथमा जान ऊ आफ्नो सबै थोक छोड्न पनि तयार थिए। मलाई पनि थाहा छैन कुन जादुले बाँध्यो कि उसलाई छोडेर जान मनै लागेन। यी 2 हप्तामा मैले त्यो चमत्कारी मूर्तिको बलमा धेरै अद्भुत चमत्कारहरू गरेर देखाइसकेको थिएँ। पुरै बस्तीका मानिसहरूलाई अब यो विश्वास भइसकेको थियो कि मसँग अवश्य नै कुनै दैवी शक्ति छ। त्यो जवान र सुन्दर युवतीको बिहे हुन लागेको थियो भन्ने कुरा मलाई थाहा थियो। जब उसको मङ्गेतरलाई थाहा भयो कि उसकी प्रेमिका मेरो साथमा जानेवाली छे, तब ऊ एकदमै बौलायो। उसले त्यो युवती रातमा मेरो कोठामा बस्नु त जसोतसो सहन गर्यो, तर आफ्नै हुन लागेकी पत्नी सधैँको लागि मेरो साथ जाने कुरा ऊ सहन सक्दैन थियो। त्यसैले उसले ठुलो हङ्गामा मचायो। तर सरदार मसँग निकै प्रसन्न थिए। जब उसलाई यो कुरा थाहा भयो, उसले मलाई सहयोग गर्ने आश्वासन दिए। अन्तत त्यही दिन फेरि खेलको आयोजना गरियो र सरदारले त्यही युवतीलाई दाउमा राखिदियो। मलाई त जित्नु नै पर्ने थियो, त्यसैले मैले जितेँ। तब त्यो गाउँको कानुन अनुसार त्यो सुन्दरी सधैँ सधैँका लागि मेरी भई। अब उसलाई मबाट कसैले पनि खोज्न सक्दैन थियो। त्यसपछि म त्यहाँ एक दिन पनि बसिनँ। सरदारले सुरक्षाको दृष्टिले 15-20 जनाको एउटा टोली मेरो साथमै पठायो। तब करिब 15 दिन पैदल हिँडेपछि म चटगाउँको सिमानामा पुगेँ। सिमानाबाट 4-5 माइल अगाडि नै जङ्गलको सिलसिला समाप्त हुन्थ्यो। सरदारले पठाएको टोलीले मलाई त्यहाँसम्म पुर्याएर फर्कियो। त्यसपछि म त्यो युवतीसँग चटगाउँको सिमानाभित्र प्रवेश गरेँ। त्यहाँ उसलाई केही राम्रा र महँगा साडी, ब्लाउज आदि किनिदिए र कसरी लगाउने भनेर पनि सिकाएँ। जब ऊ पहिलो पटक सिँगारिएर बदामी रङको साडीमा बेरिएर मेरो अगाडि आई, म त स्तब्ध नै भएँ। उसको रूप र सौन्दर्य त्यो नयाँ वेशभूषामा दोब्बर भएर झल्किरहेको थियो। उसको नाम त चाँसी थियो, तर त्यही क्षण मैले उसको नयाँ नाम राखिदिएँ, चन्द्रा। जब मैले पहिलो पटक चाँसीलाई चन्द्रा भनेर बोलाएँ, तब ऊ भावुक भएर मेरो अङ्गालोमा समाई। त्यसपछि चटगाउँमा करिब एक हप्ता बसेपछि हामी दुवै कलकत्तातिर लाग्यौँ। जङ्गलमा हुर्किएकी चन्द्राले जब कलकत्ता सहर देखी, तब ऊ आश्चर्य र खुसीले चकित भई। र अब यहीँबाट सुरु हुन्छ त्यो विचित्र कुलदेवताको मूर्तिको चमत्कारी कथा। कलकत्तामा त्यही चमत्कारी मूर्तिको सहायताले मैले एक वर्षभित्रै रेसकोर्स र सेयर बजार मार्फत लाखौँ रुपैयाँ कमाएँ। राति सपनामा नै मलाई अङ्क र भाव आफै थाहा हुन्थे। यति मात्र होइन, म मनमा जे सोध्छु त्यो पुरा हुन थाल्यो। जसलाई चाहन्थे उसको मनको कुरा बुझ्न सक्थे। तब त्यस अलौकिक शक्तिले मलाई अहङ्कारले भरिदियो। म आफूलाई दैवी शक्तिले सम्पन्न भएको मानिस ठान्न थालेँ र त्यही सोच नै मेरो लागि घातक साबित भयो। अहङ्कार त ठुला ठुला मानिसको पनि टिक्न सकेनन् भने म को नै थिएँ र। दैवी शक्तिलाई आफ्नो स्वार्थका लागि प्रयोग गर्नु र त्यसलाई आफ्नै ठान्नु मेरो लागि भारी पर्यो।
प्राकृतिक शक्तिसँग खेलवाड गर्नु र तिनलाई आफ्नै कामको लागि प्रयोग गर्नुको ठूलो मूल्य त चुकाउनै पर्थ्यो। मेरो सुख, ऐश्वर्य, ऐशो आराम र शान्ति सबै नष्ट भए। मेरो जीवनको सुनौलो पाना एकाएक जलेर खरानी भयो। त्यति मात्र नभई चन्द्रा पनि मबाट सधैँको लागि छुटी। त्यसपछि मेरो जीवन उजाड मसान घाट जस्तै बन्यो। त्यो दोस्रो युद्धको समय थियो। ती दिनहरूमा मेरो सम्पूर्ण पुँजी सेयर बजारमा लगाइएको थियो। चमत्कारी मूर्तिको बलमा मलाई थाहा थियो कि एक हप्ताभित्रै त्यो पुँजी 3-4 गुणा बढ्नेछ। त्यो दिन बिहानदेखि नै पानी परिरहेको थियो। साँझको 7 बजेको समय थियो। म आरामसँग एउटा रोचक उपन्यास पढिरहेको थिएँ। तब अचानक मलाई लाग्यो जस्तो प्रकाश र किताबको बीचमा कुनै छाया आइपुग्यो। किताबको पानामा कसैको कालो छाया देखा पर्यो। तब मैले नजर उठाएँ र मैले जे देखेँ त्यसको वर्णन गर्न असम्भव त होइन, तर अत्यन्त कठिन अवश्य छ। त्यो कालो छाया जुन हावामा प्रकट भइरहेको थियो, बिस्तारै बिस्तारै विचित्र रूप लिन थाल्यो। त्यो केही हदसम्म मानिस जस्तै आकृतिको थियो, तर पूर्ण रूपमा छाया मात्र थियो। उसको शरीर दैत्य जस्तै विशाल थियो र उसको टाउको मानौ छत छुने जस्तै थियो। म आँखा फाडेर उसलाई हेरिरहेको थिएँ। मेरो रगत जम्न थाल्यो र शरीर काम्न थाल्यो। यस्तो लाग्यो मानौ त्यो भयानक छायाको टाउकोबाट दुई डरलाग्दा आँखा मलाई खुरिरहेका छन्। क्षणभरका लागि ती आँखा स्पष्ट देखिए अनि हराए। अब ती आँखाको स्थानमा निलो निलो प्रकाशका दुई तेज किरणहरू सिधै ममाथि परिरहेका थिए। मैले चिच्याउने प्रयास गरेँ, तर चिच्याउन सकिनँ, बोल्न पनि सकिनँ। ओछ्यानबाट उठ्ने कोसिस गरेँ, तर त्यो पनि व्यर्थ भयो। मलाई लाग्यो कुनै अदम्य शक्तिले मलाई थिचिरहेको छ र कुनै अलौकिक शक्तिले मेरो इच्छा शक्तिलाई बाँधिरहेको छ। त्यो शक्तिको विरोध गर्नु मानव सामर्थ्यभन्दा बाहिरको कुरा थियो। त्यसै बेला एउटा अनौठो आतंकको भावनाले मलाई जक्डियो। त्यो कालो छाया अझै पनि मेरो सामुने उभिएको थियो। उसको उपस्थितिको डरलाग्दो अनुभूति यति स्पष्ट थियो कि मेरो शरीरको रौँ रौँ काम्न थाल्यो। मलाई लाग्यो म कुनै पनि क्षण चेतना शून्य हुनेछु र अन्ततः म बेहोस नै भएँ। त्यो बेला सायद रातको 10 बजिरहेको थियो। चन्द्रा आफ्नै कोठामा थिए। उसलाई मेरो अवस्थाबारे केही थाहा थिएन। बेहोसीको अवस्थामा मैले सपना जस्तै देखेँ। त्यो विकराल कालो छाया अरू कोही नभई त्यही चमत्कारी मूर्तिको भयानक दैत्यका रूप थियो। उसको अनुहार अत्यन्तै डरलाग्दो थियो। टाउकोमा भैँसी जस्ता दुईवटा सिङ थिए। निधार निकै फराकिलो थियो र तल्लो जबडा भारी देखिन्थ्यो। उसको मुख खुल्ला थियो, जसबाट लामा चुच्चा र पहेँला दाँतहरू देखिन्थे। उसको आँखामा मेरो प्रति घृणा र अपेक्षाको भाव स्पष्ट झल्किरहेको थियो। तब अचानक मैले आवाज सुने,
तिमीले मेरो शक्तिलाई आफ्नो शक्ति ठान्न थालेका थियौ, त्यसैले अब मेरो शक्ति तिमीसँग रहने छैन।
र यति भन्न साथ उसको रौँले भरिएको हात मेरो दिशातर्फ बढ्न थाल्यो। उसका औँलाहरू अत्यन्तै मोटा थिए र नङहरू असाध्यै लामा थिए। हात बिस्तारै अघि बढिरह्यो, बढिरह्यो अनि अचानक एकै झट्कामा मेरो घाँटीमा रहेको मोतीको माला र त्यसमा झुन्डिएको मूर्ति चुँडिएर झर्यो। म एकाएक चिच्याएँ। मेरो चिच्यारसँगै अर्को एक अर्तनाद पनि सुनियो। म झसङ्ग भएर उठेँ। मेरा शरीरका रौँ रौँ काँपिरहेका थिए। सारा शरीर पसिनाले भिजेको थियो। मैले घाँटी छोएँ। मूर्तिसहितको त्यो माला गायब भइसकेको थियो। आत्तिएर मैले चन्द्रालाई बोलाएँ, तर कुनै उत्तर आएन। म दौडिँदै उसको कोठामा पुगेँ, तर त्यहाँको दृश्य देखेर म भय र आतंकले काम्न थालेँ। रगतले लतपत चन्द्राको शव भुइँमा लडिरहेको थियो। उसको छातीको बीच भागमा चौडा फलाको एउटा लामो छुरा मुठसम्म गाडिएको थियो। छुरालाई चिन्न मलाई समय लागेन। मैले पहिले एकपटक त्यो छुरा चन्द्राको मङ्गेतरको हातमा देखेको थिएँ र त्यो उसैको छुरा थियो। के त्यही मानिसले त्यो रात चन्द्राको हत्या गरेको थियो? हो, उसैले चन्द्रालाई मारेको थियो। पछि सबै कुरा थाहा भयो। आफ्नी हुन लागेकी पत्नी अर्कैको हुन लागेको कुरा उसले सहन सकेन र बदला लिन चाहने भावले उसको मन जलिरहेको थियो। प्रेमिकाको बेवफाइले ऊ पागल भएको थियो र त्यही पागलपनमा उसले चन्द्राको हत्या गरिदियो। त्यो कस्तो दुर्भाग्यको क्षण थियो। एकै रातमा मलाई शिखरमा पुर्याउने त्यो चमत्कारी मूर्ति र मलाई प्रेमले भरिएको नयाँ जीवन दिने चन्द्रा दुवै मबाट एकैचोटि छुटे। मैले यो धक्का सहन नपाउँदै थाहा भयो कि सेयर बजारको मूल्य लगातार घटिरहेको छ। 2 दिनपछि मूल्यसँगै म पनि सधैँको लागि तल झरेँ र म पूर्ण रूपमा बर्बाद भएँ। मेरो सम्पूर्ण पुँजी समाप्त भयो। मेरो जीवनको यही क्षण थियो जब मैले पहिलो पटक महसुस गरेँ कि मानवीय शक्तिभन्दा माथि पनि कुनै अदम्य शक्ति हुन्छ। त्यो शक्ति के हो? के मानिसले त्यसलाई प्राप्त गर्न सक्छ? जीवनमा त्यसको अनुभव कसरी गर्न सकिन्छ? यी जिज्ञासाहरूले मेरो भित्र जुन प्रेरणा जागृत गरायो, सत्य भन्नुपर्दा त्यसैको प्रभावमा परेर मैले त्यसै दिनदेखि पराविज्ञान र दुई महान विद्याहरू योग विद्या र तन्त्र विद्यामा आफ्नो अनुसन्धान सुरु गरेँ र त्यसपछि आफ्नो दीर्घ जीवनकालमा यस विद्यामा मैले जे जे देखेँ, सुने र अनुभूति गरेँ, ती सबै परिणामस्वरूप योग, तन्त्र र ज्योतिष्यमा आधारित मेरा प्रमाणिक पुस्तकहरू तयार भए। ती पुस्तकहरू मेरो जीवनका प्रत्यक्ष झलक हुन्, जसले मानिसहरूलाई झकझोरी दिनेछन् र गहिरो सोच्न बाध्य बनाउनेछन्। र यो कथा पनि तिनै पुस्तकहरूबाट एक हो। यो थियो आजको हाम्रो कथा। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि आजको कथा मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्ना केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinnepali@gmail.com मा या स्क्रिनमा देखिएको मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।